बालेन्द्र शाह सरकारको लिडरसिपमा रहेको सरकारले जनताले चाहेअनुसारले रिजल्ट दिएको छ कि छैन, राम्रो काम गरिरहेको छ कि छैन भनेर मेरो 19 वर्षको छोराले हिजो सोध्यो घर फर्किँदाखेरि। एक घन्टाको लामो ड्राइभ थियो है। हाम्रो कुराकानीको थोरै जिस्ट सेयर गर्छु म। हाम्रो कुरा कहाँबाट स्टार्ट भयो भने नेपाल धेरै इन्स्टेबिलिटीबाट है, द्वन्द्वबाट गएको हामीले खुद देखेका छौँ, भोगेका छौँ सबैजनाले। र 15 महिनाभन्दा बढी कुनै पनि सरकार बन्ने र बसेको भनेको एकदम रेयरली नै हो। यो 5 वर्षको सरकार हो। एउटा कुरा याद गर्यो, यो 5 वर्षको लागि जनताले विश्वास गरेर चुनेर पठाएको सरकार हो। आजको ढाल्छु भोलि ढाल्छु भनेर ढल्ने खालको होइन। सबैजना जनताले जसरी भोट दिएर सपोर्ट गर्नुभएको थियो, अहिले पनि सबैजनालाई सपोर्ट गरेर यसलाई सक्सेसफुल कसरी बनाउने। यो सरकार भनेको उसको मूल्य मान्यता जेसुकै होस्, तपाईँहरूको आफ्नो पहिलाको प्रि कन्सेप्ट नोसन जेसुकै होस्, तर उनीहरू सबैजना मिलेर यसलाई सफल बनाउनु पर्ने जिम्मेवारी सबैजनाको हुन्छ भन्ने कुरा। अनि 6 महिनामै रिजल्ट, 6 महिना पनि भएको छैन नि त सरकार आएको। अहिलेको अहिले सबैलाई तुरुन्त तुरुन्तै चाहियो रिजल्ट, होइन? आजको भोलि नै चाहियो, आजको भोलि नै देखिने, देखाउन मिल्ने खालको मिडियामा आउने पब्लिसिटीको लागि भनेको त्यस्तो केही पनि हुँदैन। पहिलो केही वर्ष फाउन्डेसनमा नै यति धेरै भ्रष्टाचार र यति धेरै कमजोर फाउन्डेसन छ कि त्यसलाई बनाउँदा बनाउँदै जाने छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागिदेखि लिएर होइन, जहाँ हात हाल्यो त्यही नै यति धेरै भ्रष्टाचार भएको देखिएको छ भनौँ। जहिले पनि बाहिरतिर चाहिँ मात्र फुलबुट्टा भरेको जस्तो, तर भित्र चाहिँ खोक्रो खालको भइरहेको। अब कसरी चाहिँ नि त्यो रिसेट गर्ने भन्नेतिर लाग्नुपर्छ। र गभर्मेन्ट इम्प्लोइहरूले पनि जुनसुकै देशमा पनि एउटा सरकार चुनेर गइसकेपछि तपाईँले माने पनि नमाने पनि त्यो उसको त्यो सरकारको डिरेक्सन मान्नुपर्छ। सरकार कर्मचारीहरूले आफ्नो पोलिटिकल बायस छुट्टै राख है, तपाईँले एउटा जिम्मेवारी लिइसकेपछि त्यो अनुसारले गर्नुपर्छ। त्यही नै अझ सपोर्ट पाएको छ छैन के छ, अब सबैलाई हामीलाई हेप्यो, हामीलाई यो गर्यो, शङ्का गर्यो, यो गर्यो भनेर ल्याउनु बित्तिकै मनमुटाव भन्ने, ल्याउने बित्तिकै म सानो म ठुलो भन्नेतिर लाग्नुभन्दा पनि मैले मभन्दा एबभ देश हो, समाज हो, हामीले कसरी यसलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरातिर चाहिँ लाग्नुपर्छ। त्यो चाहिँ अलिकति हाम्रोमा कल्चरली छैन, सो सिक्न धेरै टाइम लाग्छ अझै पनि, होइन त? नसकिने होइन, सिकिन्छ, सकिन्छ है। अनि जतातिर गइरहेको छ डिरेक्सन, ल फिडब्याक दिनु, कन्स्ट्रक्टिभ फिडब्याक दिनु है, क्रिटिसाइज मात्र गरेर पनि त हुँदैन नि। त्यो कल्चरल र न्यारेटिभ नै चेन्ज गर्नु जरुरी छ। के भइरहेको छ भने जहिले पनि डिस्ट्रक्टिभ मोडमा भएको छ, केही पनि हुँदैन, केही पनि छैन, केही पनि छैन, विदेश नगइकन हुँदैन, सबैले बाहिरै पठाउने अथवा बाहिरै गर्ने, नेपालमा केही पनि हुँदैन भन्ने खालको एउटा न्यारेटिभ बिल्ड भएको छ गरिबलाई गरिबी राख्नको लागि। र गरिबी र कोही पनि मानिसलाई चाहिँ नि एउटा डरै डर, त्रासै त्रासमा राखेको एउटा छ नि त अहिलेसम्म त। कहिले बन्द हुन्छ, कहिले के हुन्छ, कहिले त्यो डरै डरमा के, त्रासै त्रासमा के, ए आएर यसो लगिदिन्छ अरे, हावा हावा, मानव दाँतमा किरा लाग्यो भने दाँतको किरा निकालेर देखाएर विश्वास गर्ने खालको जनता छ है। किरा देखिन्छ माइक्रोस्कोपिकली हेर्दाखेरि त कति कुराहरू के कस्तो सानो सानो इन्ट्रिकेसिज र एउटा सानो सानो कुरामा चाहिँ नि फोकस गर्नुपर्ने छ के देश बनाउनको लागि। एउटा ठाउँ एउटा सहर मात्र बनाएको जस्तो हुँदैन, एउटा ठुलो छ, त्यसको जिम्मेवारी ठुलो छ र धेरै सपोर्ट गर्ने भन्दा पनि डिस्ट्रोय गर्नेको धेरै ठुलो आवाज हुन्छ। र काम गर्ने मान्छे त खुरुखुरु गर्छ, बाहिर देखिँदैन, बाहिर हल्ला गर्नु जरुरी पनि हुँदैन भन्ने कुरा भयो होइन। त्यही भनिरहेका थियौँ। अनि प्रोडक्सन र इन्फ्रास्ट्रक्चरमा चाहिँ नि नेपालमा यही कुरामा चाहिँ नि अब अहिले भइरहेको के छ, पुरानो कल कारखाना किन बनाउने त भन्ने कुरामा चाहिँ नि यो चाहिँ नेसनल सेक्युरिटीको हिसाबले पनि बनाउनु जरुरी छ। घाटामा जान्छ, बिजनेस होइन नि त, प्राइभेट बिजनेस होइन, नाफा गर्ने होइन। यदि केही गरी कतैबाट ब्लकेड भयो भने पनि आफूमा आफ्नो देश स्वतन्त्र अथवा रूपमा चाहिँ नि आफ्नो आत्मनिर्भर हुनु जरुरी छ। कल कारखाना, कृषिकै कल औजारकै किन नहोस्, मलकै किन नहोस्, होइन, हेल्थ केयर नै किन नहोस्, कपडाकै या दुधकै अथवा जुन पनि चिनीकै जे पनि छ नि त्यो नेपालमा नै प्रडक्सन गर्नु अथवा आफ्नै देशभित्र, संसारभरि त्यही नै हुन्छ। गभर्मेन्टले हेभिली सब्सिडाइज गरेर गरे हुन्छ, जहाँ पनि हेर्नुभयो भने एकदम घाटामा चलिरहेको हुन्छ स्टेटबाट रन भएको फ्याक्ट्रीहरू। र कुनै पनि बिजनेस प्राइभेट कम्पनीलाई चाहिँ यदि आएको खण्डमा, इमर्जेन्सी परेको खण्डमा चाहिँ देशले लिन सक्ने, किनकि उसले देशले त त्यो बिजनेसलाई बिजनेस गर्न, सेवा प्रदान गर्ने, पैसा कमाउने, जे जे गर्ने छ त्यो गर्ने अपर्च्युनिटी दिएको छ नि त। तर चाहिएको खण्डमा देशले लिन पनि सक्छ भन्ने कुराहरू के। त्यही भएर त्यो कल कारखाना बनाउनु र रन गर्नु एकदम जरुरी कुरा हो, किनकि त्यो देशको सेक्युरिटीको लागि। नाफा हुँदैन, घाटा लाग्छ। घाटा लाग्छ भन्दैमा है, एउटा बच्चा हुर्काउँदाखेरि तपाईँलाई घाटा लाग्छ नि, कहिले बच्चा हुर्काएको तपाईँले ज्याला पाउनुहुन्छ? पाउनुहुन्न। त्यस्तै नै हो क्या देशको यो बनाउने भनेको नि। अब परिवारभित्र कति सबै कुरा नाफा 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 हुँदैन, यो बिजनेस होइन है, त्यो भन्ने कुरा भयो है। यो एउटा चाहिँ नि। अनि कस्तो छ भन्दाखेरि हाम्रो सबैजनाको चाहिँ के भएको छ भने अरूले सामान बनाइदिन्छ अनि आफूले ल्याएर बेच्ने, बिचमा मान्छे बनेर होलसेल अथवा रिटेल भएर आफूले प्रोडक्सन नगर्ने, प्रोडक्सनतिर उत्पादनतिर चाहिँ नि फोकसै छैन देश, त्यही भएर गरिबीतिर गइरहेको छ। खालि खपत गर्ने धेरै छन्, पैसा पनि अरबौँ आइरहेको छ, अरबौँ आइरहेको छ, अरबौँ बाहिरै गइरहेको छ। किनकि भ्रष्टाचारको अब भनौँ श्रमको शोषण भइरहेको छ प्राइभेट सेक्टरमा, मान्छेको कम्पन्सेसन भइरहेको छैन। यो सानो सानो कुरामा चाहिँ नि एड्रेस गर्नु आजको भोलि चेन्ज हुँदैन। यो मान्छे आफैमा पनि चेतना आउनु, आफैले पनि मेरो आफ्नो देश हो, आफ्नो ठाउँ हो, हामीले आफैले केही गर्नुपर्छ भनेर लागि पर्नु र आफै पनि प्रोडक्सन उत्पादनतिर जानु र सरकारले पनि त्यसलाई सब्सिडी दिनु, इन्करेज गर्नु, सिड मनी दिनु, त्यस्तोहरू क्रियाकलापहरू भइरहेको छ। तिमीलाई सबै कुरा न्युजमा आउँदैन, सबै कुरा बाहिर गसिपै गर्नुपर्छ भन्ने छैन भन्ने कुराहरू के होइन। अनि अर्को चाहिँ मैले अहिले चाहिँ मैले मात्र मेरो केस दिएँ भन्दाखेरि मलाई आउने प्रश्नहरू छ नि यो सोसियल मिडियाबाट मैले गत 6-7 वर्षदेखि बाट चाहिँ नि केही न केही प्रश्नहरू आउँछ। अहिले प्रश्नको प्रकार नै फरक भएको छ। अहिले भाइ बहिनीहरूको छोराछोरीहरूको चाहिँ म नेपालमै के पढौँ, नेपालमै के उद्योग गरौँ, नेपालमा के इन्भेस्ट गरौँ, म नेपाल विदेश जान मन छैन। बाआमाले पनि मेरो छोराछोरीहरूको लागि भविष्य कसरी सुन्दर बनाउने भनेर कसरी वरिपरि नै बलियो बनाउने भन्ने खालको प्रश्नहरू आइरहेको छ। पहिला पहिला चाहिँ के आउँथ्यो, कुन देश जाउँ, के पढौँ, के गयो भने चाहिँ राम्रो हुन्छ भन्ने थियो भने अहिले चाहिँ नेपालभित्र नै आफ्नो वरिपरि नै मैले के गर्दा ठिक हुन्छ भन्ने खालको प्रश्नको क्वेसनको न्यारेटिभ नै चेन्ज भइरहेको देखेको छु। त्यसले पनि केही न केही त इन्डिकेट गरिरहेको छ, त्यसले पनि केही न केही रूपमा चाहिँ नै देखाइरहेको छ। मेरो एउटा सानो, म त सानो मान्छे हो, सानो मान्छेको सानो सानो एक्सपिरियन्सले पनि केही न केही भनिरहेको छ भन्ने कुरा चाहिँ नै मैले देखिरहेको छु। सो सेफ्ट के भनेर भने होइन। अनि अर्को चाहिँ नि एकाउन्टेबिलिटी र आफ्नो जिम्मेवारीको कुरा हो भनेर हामीमा त्यो कल्चर छैन क्या। मैले गल्ती गरेँ भने ल मैले चाहिँ नि हो गल्ती हुन्छ, सरकारले पनि कति कुरा नयाँ उ छ, कति कुरा सिक्दै जान्छ, लड्दै जान्छ, उठ्दै जान्छ होइन, धुलो टोटोक्याउँछ, उठ्छ, फेरि गर्छ, फेरि गर्दै जाने हो र यसलाई सुधार गर्ने, इम्प्रुभ गर्ने, त्यो भन्दैमा त जा त विलिन हो त हुँदै हुँदैन भनेर लाड्तो भन्दा बढी ठुलो कुरा भन्दा पनि मानिसहरूले विश्वास गरेर पठाएपछि केही समयको लागि त्यो विश्वासको वहन र जिम्मेवारी वहन गर्नु जरुरी हुन्छ होइन। हाम्रोमा चाहिँ त्यो न्यारेटिभ छ नि, मैले केही गर्न सक्छु, मेरो निर्णयले केही फरक पर्छ र मैले केही गल्ती गरेँ भने मैले गल्ती गरेको हो है, म फेरि दोहोऱ्याउँदिनँ भन्न सक्ने खालको छैन र अर्कोलाई दोष लगाउने है, बाहिरी शक्ति बाहिरी यो, ताकि आफ्नो जिम्मेवारी लिएको छैन, त्यो खालको पनि एउटा छ है। त्यो कुरामा पनि चेन्ज गर्नु जरुरी देखेको बिस्तारै हुँदैछ भन्ने कुराहरू चाहिँ होइन। अर्को चाहिँ उसले छोराले चाहिँ अनि किन कम्युनिकेट गरेको छैन त, किन चाहिँ नि पत्रकार देखेर अथवा बाहिर देखेर चाहिँ डराइरहेको छ, किन भनेको छैन त, किन गसिप गर्ने? काम गर्ने मान्छे हल्ला गर्दैन, काम गर्ने मान्छे खुरु खुरु काम गर्छ, उसलाई अरू कुराको डिस्ट्र्याक्सन अथवा अब यो काम यो पत्रकार अथवा मैले सबैलाई भन्न खोजेको होइन, यो छ नि यो जुन छ नि सोसियल मिडिया जे छ सबैलाई न्युज चाहिएको छ, गसिप चाहिएको छ ताकि पैसा बनाउनुको लागि। उनीहरूलाई काम गरेर खेती गरेर अथवा केही बनाएर केही सर्भिस प्रोभाइड गरेर गर्नु छैन, उनीहरूलाई बाहिर हावामा उडिरहेको पैसा टिप्नु छ है। त्यसरी गसिपको आधारमा किन मैले चाहिँ एकदम ठिक गरेको छ अहिले, किनभने मैले जस्तो सबभन्दा फरक खालको डिफिकल्ट बिरामीलाई कसरी ट्रिट गर्छु नि त्यसरी नै एउटा मान्छेले कम्युनिकेट गर्ने एकदम लिमिटेड, टाइमली र ठ्याक्कै इम्पोर्टेन्ट कुरा मात्रै, बाउन्ड्री चाहिँ मजासँग सेट गर्नुपर्छ। घरि एउटाले एउटा बोल्यो अनि ए यसले यस्तो बोल्यो भनेर तपाईँहरू हेर्नु न होइन, ए यसले यस्तो बोल्यो, यो खालि कन्ट्रोभर्सी निकालेर कसरी चाहिँ क्लिक र भ्युजको आधारमा मान्छे बाहिर गएर काम गर्ने वरिपरि आफूले उद्यमशील हुने भन्दा पनि उडेको पैसा टिप्ने खालको प्रविधि भएको छ, तिनीहरूले म्यानिपुलेट गरिरहेको छ। यो चाहिँ नि क्रिटिसाइज गर्ने अथवा यो कसैले चाहिँ नराम्रो भनिरहेको छ भने चाहिँ उनीहरूलाई सोध्नु कि उनीहरूले चाहिँ के कन्ट्रिब्युट गरेका छन्, उनीहरूको के एक्सपिरियन्स छ, फिल्डमा गएर काम गरेका छ कि छैनन् भन्ने कुरा चाहिँ सोध्नु। मैले कुरा गर्दाखेरि यो पाल्पेबल छ क्या डिफ्रेन्स, होप छ, आशावादी भएका छन् मान्छेहरू, केही गर्नुपर्छ भन्ने लागेको छ, अहिले हो कि कहिले पनि हुँदैन भन्ने खालको लागेको, सबैले आफ्नो तर्फबाट इन्करेज भएर होइन आफूले आफूलाई वरिपरिलाई पनि सुधारेर पैसा कम खर्च गर्ने, बाहिरबाट आयातित कम गर्ने, वरिपरि के गर्न सकिन्छ आफ्नो लोकल लेभलमा भन्ने कुराहरू चाहिँ देखिरहेको छु भनेर मैले भनेँ कि होइन। अनि अर्को चाहिँ नि अर्को पब्लिक सेक्टरमा लागिसकेपछि चाहिँ नि तिमीले यति वर्ष, सबैको प्यासन, सबैको कुरा पनि होइन, होइन, बसको कुरा पनि होइन, तिमी आफूलाई पब्लिकमा लागिसकेपछि मभन्दा ठुलो देश र समाज छ, मैले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छु, मेरो आफ्नो पर्सनल लाइफलाई छुट्टै राखेर, आफ्नो personal belief system, political system, धर्म बाक राखेर मैले के कसरी कन्ट्रिब्युट गर्न सक्छु भनेर लागिरहेका छन्। मैले चाहिँ त्यो डिफ्रेन्स देखिरहेको छु। विकास नभएको होइन, भइरहेको छ, तर तुरुन्तै देखिँदैन, मान्छेलाई तुरुन्तै चाहिएको छ। मैले चाहिँ त्यो भने, हजुरहरूलाई के लाग्छ?